डिभिजन वन कार्यालय रूपन्देहीले पछिल्लो वर्ष वन्यजन्तु संरक्षण र जैविक विविधताको संवद्र्धनमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। वन्यजन्तु उद्धार, अवैध शिकार नियन्त्रण, आधुनिक प्रविधि मार्फत निगरानी तथा स्थानीय समुदायसँगको सहकार्यको कारण रूपन्देही वन क्षेत्र पछिल्लो समयमा थप सुरक्षित र व्यवस्थित बन्दै गएको कार्यालयले जनाएको छ।
डिभिजन वन कार्यालय रूपन्देहीले विभिन्न स्थानबाट जोखिमपूर्ण अवस्थामा भेटिएका वन्यजन्तुलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा तीव्रता दिएको छ।
धेरै छ हामीले देखाइदिन्छ
उपचार आवश्यक परे उपचार व्यवस्था मिलाउने तथा पुनः प्राकृतिक वासस्थानमा फर्काउने कार्यलाई कार्यालयले प्राथमिकताका साथ अघि बढाएको जनाएको छ।
त्यो रूपन्देहीमा एकै ठाउँमा कतिवटा
वन्यजन्तु संरक्षण र उद्धार कार्यलाई अझ व्यवस्थित र द्रुत बनाउन कार्यालय निरन्तर सक्रिय रहेको कार्यालयको भनाइ छ।
र कुनै कुनै बेलामा हामीले संरक्षित जनावरहरू लाई पुनर्स्थापना गर्दाखेरि चाहिँ हामी राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर राष्ट्रिय निकुञ्जमा नै पठाउँछौँ। अहिले चाहिँ हामीले खास गरेर रूपन्देही जिल्लाको प्र्याक्टिसमा चाहिँ यहाँ चाहिँ खास गरेर सर्प प्रजाति रेप्टाइल्सहरू, अजिङ्गर, किङ कोब्रा र करेत सर्प, विषालु सर्पहरू चाहिँ नियमित जस्तो नै हामीले व्यक्तिको घरबाट, कार्यालयबाट हामीले उद्धार गरेर ल्याएर त्यसको प्राकृतिक वासस्थान जङ्गलमा लगेर, टाढाको जङ्गलमा लगेर।
उद्धार कार्यदेखि निगरानी प्रणालीसम्म सबै प्रक्रिया व्यवस्थित बनाउँदै लैजाने योजना कार्यालयले बनाएको छ। चुनौती धेरै आए पनि समुदाय, सुरक्षा निकाय र कर्मचारीहरूको समर्पणकै कारण संरक्षणको परिणाम सकारात्मक देखिएको छ। वनरक्षकहरूले पनि जोखिमका बीच निरन्तर जिम्मेवारी निर्वाह गर्दै आएका छन्।
त्यस्तो त कुनै बेला मरेको पनि त्यहाँ पाइन्छ, घाइते एकदम उठाउने अवस्था पनि हुन्छ तिनीहरूको। त्यसपछि हामी त्यहीँबाट कुनै बेला अब गाउँलेबाट मद्दत मागेर अनि त्यो जेसिबीहरू बोलाएर त्यसलाई अब ट्र्याक्टरमा भाडा तिरेर यहाँसम्म ल्याउँछौँ, ट्रिटमेन्ट गराउँछौँ। ट्रिटमेन्ट गराएर प्रायःजसो बाँच्छन्, कुनै बाँच्दैनन्।
कार्यालयबाट हुने नियमित अनुगमनले दुर्लभ प्रजातिका जनावरको अवस्थाबारे समयमै तथ्य प्राप्त गर्न सहयोग गरेको छ।
जन्तु संरक्षण गर्न हामीले जनचेतना जगाउने, प्रचार प्रसार गर्ने र अनि हाम्रा सामुदायिक वन यहाँ 111वटा सामुदायिक वन छ रूपन्देहीमा, साझेदारी वन 2वटा छ। यी वन क्षेत्रहरूमा चाहिँ उहाँहरूले पनि वन्यजन्तुलाई चाहिँ फ्रिली चाहिँ आवतजावत गर्नलाई चाहिँ राख्ने र उहाँहरूले पनि आफ्ना उपभोक्ताहरूलाई चाहिँ त्यसलाई संरक्षण गर्नलाई जनचेतना फैलाउने कामहरूलाई अगाडि बढाउन हामीले अभिप्रेरित गरिरहेका छौँ।
कार्यालयले अवैध शिकार तथा वन्यजन्तु तस्करी नियन्त्रणका लागि नियमित रात्रि दिवा गस्ती, साप्ताहिक सुरक्षा गस्ती, सामुदायिक वन उपभोक्ता समूहहरूसँगको समन्वय गरी संयुक्त अभियान सञ्चालन गर्दै आएको छ। कार्यालयले विद्यार्थी, स्थानीय बासिन्दा र विभिन्न सरकारसँग सहकार्य गर्दै वन तथा वातावरण शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा अजिङ्गर 24, सर्प 10, नीलगाई 7 र अन्य 6 गरी 47 वन्यजन्तु उद्धार गरिएको थियो। यसैगरी चालु आर्थिक वर्षको श्रावणदेखि असोज।